नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आजको भिडियो मार्फत विशेष गरेर ठुलो पशुवस्तुहरू गाई भैँसीहरूको चाहिँ गर्भधान भएको अथवा गर्भ परीक्षणसँग सम्बन्धित विषयवस्तुको जानकारी दिने प्रयास गरेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ठुलो पशुवस्तुहरू विशेष गरेर गाई चाहिँ 280-85 दिनमा ब्याउने गर्दछ भने भैँसी 310 दिनमा चाहिँ उसको महिना पुग्ने गर्दछ र ब्याउने गर्दछ। लामो समयमा ठुलो पशुवस्तुहरू ले चाहिँ ब्याउने भएको कारणले गर्दाखेरि पनि प्रेग्नेन्सी डायग्नोसिस, जसलाई हामी नेपालीमा चाहिँ गर्भ परीक्षण भन्छौँ अथवा गर्भ बसेको छ छैन, यो विषयवस्तुले पशुपालनको क्षेत्रमा निकै ठुलो चाहिँ असर पुर्याउने गर्दछ। र सामान्यतया यो कसरी चेक जाँच गर्ने, कुन समयमा गर्न उपयुक्त हुन्छ भन्ने विषयवस्तुमा चाहिँ धेरै कृषकहरूलाई चाहिँ अन्यलता भइरहेको अवस्थामा चाहिँ यो भिडियोले पक्कै पनि सहयोग पुर्याउने नै छ। र जब तपाईँ हामीहरूले हन्जा दिन्छौँ, लगाउँछौँ, लगाइसके पछाडि धेरै कृषकहरूले पिसाबबाट चेक जाँच हुन्छ कि हुँदैन भन्नुहुन्छ। मैले सुरुमै भन्न चाहन्छु, पिसाबबाट पशुवस्तुको त्यति प्रभावकारी हुँदैन। पिसाबबाट तपाईँ हामीले गर्न सक्दैनौँ। अब पिसाबबाट गर्न नसकिसके पछाडि पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सकसँग तपाईँले सल्लाह परामर्श गर्नुभयो भने हात लगाएर गर्नुपर्छ भन्नुहुन्छ। त्यो भनिसके पछाडि धेरै कृषकहरू डराएर गर्न मान्नुहुन्न, हैन। अब अहिले पछिल्लो समयमा चाहिँ विभिन्न प्रकारको प्रेग्नेन्सी डायग्नोसिस किटहरू चाहिँ पाउने गरिन्छ भन्नुभएको छ। त्यो त्यति धेरै चाहिँ प्र्याक्टिसमा छैन, प्रभावकारी भइरहेको अवस्था छैन। र सिम्पल तरिकाले तपाईँहरूलाई मैले आज के जानकारी गराउँछु भने विशेष गरेर ठुलो पशुवस्तुहरूको प्रेग्नेन्सी डायग्नोसिस चाहिँ हामी रेक्टम पाल्पेसनको माध्यमबाट गर्ने गर्छौँ, हात लगाएर गर्ने गर्छौँ। रेक्टम भनेको के हो त भन्दा मलद्वार, होइन। हामीहरूले चाहिँ जसरी कृत्रिम गर्भाधान गर्दाखेरि चाहिँ एउटा पशु स्वास्थ्य प्राविधिकले चाहिँ हात लगाएर हामी चाहिँ कृत्रिम गर्भाधान गर्छौँ, त्यो तरिकाबाट चाहिँ हामीहरूले रेक्टमबाट पाल्पेसन अथवा हातको सहायताको माध्यमबाट चाहिँ चेक गर्छौँ। र पशुवस्तुहरूलाई हन्जा लगाएर हामीहरूले 75 दिनदेखि पछाडि 90 दिनभन्दा अगाडि गर्न चाहिँ उपयुक्त मानिन्छ। अब तपाईँ हामीले हातको माध्यमबाट 75 दिन पछाडि 90 दिन अगाडि चाहिँ किन गर्ने त भन्दा गर्भधारण गरिसके पछाडि जब बच्चा बस्छ, बसिसके पछाडि पाठेघरको माथिल्लो भागमा चाहिँ बच्चा बसिरहेको हुन्छ 90 दिनसम्म चाहिँ, र पाठेघर तल झरेको हुँदैन। त्यस्तो अवस्थामा तपाईँ हामीहरूले सिन्सियर भएर, अलिक सेक्युर भएर, सुरक्षित हिसाबले यदि गर्भ परीक्षण गर्न सकेनौँ, अलिक बढी स्ट्रेस हामीले दियौँ भने तौन सक्छ र कृषकको क्षति हुनसक्छ भन्ने दृष्टिकोणबाट चाहिँ 75 दिनभन्दा पछाडि रिस्क कम भन्ने हुने भएको हुनाले हामीहरूले 75 दिनदेखि पछाडि 90 दिनभित्रमा गर्भ परीक्षण गर्नुपर्छ भनेर सल्लाह दिने गर्दछौँ। र 90 दिनदेखि पछाडि हामीहरूले पनि गर्न सक्छौँ, 7 महिना, 5 महिना, 6 महिना, 4 महिनामा पनि गर्न सक्छौँ। तर तपाईँ हामीले जति ढिलो गऱ्यौँ त्यति तपाईँ हामीहरूलाई नोक्सानी चाहिँ हुने गर्छ। पुनः फेरि उसलाई औषधि उपचार गरेर हन्जा खोजाएर फेरि गर्भ धारण गराउने कुरामा ढिला हुनु भनेको तपाईँ हामीहरूको उत्पादन दिने पशुवस्तुहरूको उत्पादनमा कमी हुनु हो। त्यसले चाहिँ कृषकहरूलाई के गर्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नोक्सानी पुर्याइरहेको हुन्छ। तसर्थ हामीले 75 दिन पछाडि 90 दिनभित्रमा गर्न उपयुक्त मानिन्छ। अब रेक्टम पाल्पेसन हात लगाएर हामीहरूले गर्दाखेरि चाहिँ गर्भ तुइन्छ भनेर डराउने धेरैजना कृषकहरूले चाहिँ डराउनुहुन्छ। हामीहरूले चाहिँ 40-45 दिनदेखि थाहा पाउन सक्छौँ। राम्रो प्र्याक्टिस गर्ने, फिल्डको प्र्याक्टिस गर्ने चाहिँ प्राविधिकहरूले चाहिँ 40-45 दिनदेखि नै थाहा पाउन सकिन्छ। हामीहरूले गर्भ परीक्षण हातको माध्यमबाट गर्दा 2-3 तरिकाले चाहिँ पत्ता लगाउन सक्छौँ। एउटा चाहिँ पाठेघरमा गाईको चाहिँ ब्लड सर्कुलेसन अथवा नसा भेनहरूको चाहिँ रगतको बहावको हिसाबले पनि हामीहरूले चाहिँ पत्ता लगाउन सक्छौँ भने दोस्रो चाहिँ साल नालको कोडिलेटनहरू, जसलाई चाहिँ हामी कोडिलेटन भन्छौँ, गिर्खाहरू, त्यसबाट पनि हामीले पत्ता लगाउन सक्छौँ। र डाइरेक्ट चाहिँ बाछो अथवा पाठेघरभित्र चाहिँ एउटा भकुन्डो जस्तो लेयर चाहिँ हामीहरूले स्पर्शको माध्यमबाट पत्तो लगाउन सक्छौँ, जुन चाहिँ सुरक्षित पनि हो र पक्का पनि मानिन्छ। तर धेरैजसो पशु स्वास्थ्य प्राविधिकहरूलाई गर्भ परीक्षणले कहिलेकाहीँ झुक्क्याउने पनि गर्छ। हामीहरूले एकदमै सिन्सियर भएर पहिला चाहिँ पाठेघरलाई एकदम स्लोली, एकदमै बिस्तारै चाहिँ चेक गर्नुपर्ने हुन्छ र स्पर्शको आधारले गर्नुपर्ने हुँदा कन्फ्युजनमा यदि पशु स्वास्थ्य प्राविधिकले चाहिँ फुल्ली डायग्नोसिस गर्न नसकेको अवस्थामा कहिलेकाहीँ झुक्याउन सक्छ, सिस्टाइटिसको कारणले, पायोमेट्राको कारणले होइन, विविध पाठेघरसँग हुने सङ्क्रमणको कारणहरूले पनि कहिलेकाहीँ पशु स्वास्थ्य प्राविधिकहरूलाई झुक्याउन सक्छ। त्यस्तो अवस्थामा यदि तपाईँ सिवर हुनुहुन्न भने चाहिँ डिसिजन नदिने, बरु रिचेक गरेर दिने सल्लाह दिन चाहिँ उपयुक्त हुन्छ, जसको कारणले गर्दा किसान र पशु स्वास्थ्य प्राविधिक दुवैजनालाई नोक्सानी नहोस् होइन। र आज यो भिडियो मार्फत तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँले यदि 7 महिनामा चेक गर्नु भनेको चाहिँ वेस्टेज जान्छ है। तपाईँले कृत्रिम गर्भधान गर्नुहोस्, प्राकृतिक गर्भधान गर्नुहोस्, गरेको 75 दिनदेखि पछाडि 90 दिनभित्रमा चेक गर्नुहोस् र बिचमा पारेर आन्तरिक परजीवीको औषधि उपचारहरू गर्नुहोस्, राम्रोसँग सन्तुलित आहारको व्यवस्थापन गर्नु भयो यदि भने तपाईँ पशुपालनमा, त्यसमा पनि ठुलो पशुपालनमा चाहिँ नोक्सानीमा जानुहुन्न र कुनै पनि क्षति बिहोर्नु पर्दैन भन्ने सन्देशसहित आजको भिडियो मार्फत मैले चाहिँ बिदा लिन चाहन्छु। मलाई आशा छ तपाईँहरूलाई यो भिडियोले सहयोग पुर्याउने नै छ र तपाईँहरूले यस्तै प्रकारको पशु स्वास्थ्य र कृषिसँग सम्बन्धित विषयवस्तुको जानकारी लिनका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नछोड्नुहोला। धन्यवाद, नमस्कार।